ओके, अब लास्ट टाइम अलिकति थोरै 2 मिनट 3 मिनट जतिमा क्विकली, सो that continuation गर्न सजिलो भनेर। ओके, हामीले लास्ट टाइम हामी के गरेको त? Dispersion basically focused on यो भेरिएबिलिटी or dispersion होइन। डिस्पर्सनमा हामीले डिभिएसनको कुरा गऱ्यौँ। डिभिएसन भनेको एभ्री डेटा पोइन्ट होइन, how far होइन is it away from the mean? Yes है, could be mean, could be median होइन, तर the central यो जुन एस्टिमेट अफ लोकेसन सेन्ट्रल है, सेन्ट्रल है, could be mean, could be median होइन। अनि अब त्यो डिभिएसनमा एउटा प्रब्लम के आयो भन्दाखेरि सम कुनै डिभिएसनहरू पोजिटिभ हुन्छ, कुनै डिभिएसन नेगेटिभ हुन्छ। अनि त्यसले गर्दाखेरि अनि उनीहरूको समेसन गर्दाखेरि चाहिँ कहिलेकाहीँ है जिरो आउने अथवा नलिफाई हुन्छ। त्यसले गर्दाखेरि जस्तै भेरिएन्स है, भेरिएन्समा हामी के गर्यौँ त भन्दाखेरि त्यो हरेक डिभिएसनलाई हामीले स्क्वायर गऱ्यौँ होइन। एभ्री डिभिएसनलाई we squared, we sum them up and we divided by n minus 1 होइन।
Yes.
आएको थियो, which is basically the mean होइन, mean deviation, mean square deviation है, mean square है। अनि स्ट्यान्डर्ड डिभिएसन भनेको simply the square root of variance, because variance जुन नम्बर आउँछ है, त्यो चाहिँ it's in the squared स्केलमा छ नि त, हाम्रो डेटाको स्केलमा छैन। हाम्रो डेटा होइन स्क्वायर्ड स्केलमा भयो क्या, त्यसलाई फेरि ब्याक टु हाम्रै डेटाको स्केलमा ल्याउन if we take the square root होइन of the variance, we get standard deviation. यो भयो है। अनि हामी we talk about mean absolute deviation है, जसमा कि instead of taking the square of each deviation, हामीले के गर्छौँ भन्दाखेरि we take the absolute value of the deviation, add them up होइन, and we divide by n minus 1 है। ओके, अनि अर्को चाहिँ mean absolute deviation from the median, sorry, median absolute deviation from the median. अब यसमा पहिला हामी मिडियन निकाल्छौँ, अनि हरेक पोइन्ट त्यो मिडियनबाट कति टाढा छ, त्यो चाहिँ डिभिएसन भयो। अनि त्यसको एब्सोल्युट भ्याल्यु लिन्छौँ, अनि त्यो भ्याल्युजहरूको फेरि मिडियन निकाल्छौँ होइन, दुईचोटि मिडियन निकाल्नुपर्ने भयो होइन। अनि यो चाहिँ भयो, it's robust हुन्छ यो है। Okay, we talked about range. Range भनेको max minus the min. For statistic, the statistics we get after doing the ascending order sort गरेपछि percentile we have already described है। P percentile भनेको चाहिँ the number, the percentage of data by count होइन, the percentage of data that are below that percent and 100 minus P चाहिँ above that है। Okay, interquartile range is the 75th percentile minus to 25th percentile. त्यो हामीले कुरा गऱ्यौँ। अनि we derive this formula होइन, हामीले यो फर्मुला डिराइभ पनि गऱ्यौँ। And then okay, so यो भयो, यो भयो। Okay, let's quickly see होइन। अनि हामीले डेटा डिस्ट्रिब्युसन बक्स प्लटको कुरा गऱ्यौँ है। बक्स प्लट क्विकली हेरिहाल्यौँ होइन। सो बक्स प्लटमा चाहिँ यो चाहिँ मिनिमम भ्याल्यु भइहाल्यो। त्यसपछि मेन हाम्रो डेटा चाहिँ यतिमा हाम्रो बढी क्लस्टर्ड हुन्छ, जसमा कि 20 तलको चाहिँ यो बक्स हो, बक्स प्लटको बक्स एन्ड विस्कर्स पनि भन्छ। अनि यसमा चाहिँ this is 25th percentile, this median, that's 75th percentile. अनि यो पार्ट भनेको 1.5 times the interquartile range है। इन्टरक्वार्टाइल रेन्जको डेढी होइन, 1.5 चाहिँ यो विस्कर, यो माथिको जुन विस्कर छ त्योभन्दा माथि सबै एक्सट्रिम भ्याल्युज अर होइन आउटलायर त्यो भयो। And then we also talk about frequency table and histograms है। फ्रिक्वेन्सी टेबल भनेको simply data, specially continuous data छ भने, जस्तै यो कन्टिन्युस डेटा हो है, कन्टिन्युस डेटाको त्यसको त्यो केसमा हामीले चाहिँ बिनमा लैन्छ है। बिनमा भनेपछि यो फिक्स साइज बिन, बिन भनेको एउटा रेन्ज, फिक्स साइज रेन्ज सानो है। भनेपछि जस्तै यो केसमा यतिदेखि यति पपुलेसन भएको कतिवटा स्टेटहरू छ हामी गन्ने है। अनि यसरी बेसिकली फ्रिक्वेन्सी टेबलमा हुने भनेको मेन हाम्रो चाहिने भनेको दुइटा हो, एउटा बिन अनि त्यसपछि काउन्ट, होइन? अनि यो भयो। अनि यसैलाई हामीले चाहिँ यसैको ग्राफिकल फर्म है, ग्राफिकल फर्म के हो त? हिस्टोग्राम है, as you can see here, होइन? सो यसको these are बिन्सहरू। यसमा कतिवटा बिन छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है, 10 बिन्स छ है। Okay, so and then you can see each बिनमा कतिवटा छ, that gives you the count and count is the frequency, त्यो भइहाल्यो। ओके, अनि त्यसपछि I think हामी त्यहीँ थियौँ होला है। अब हामी आज यहाँ है। Okay, so we'll continue from here.
Density, हजुर, density estimates.
Okay then अब डेन्सिटी एस्टिमेट्स है। डेन्सिटी एस्टिमेट भनेको त्यो बेसिकली यही नै हो है। अब यसमा के छ भन्दाखेरि यस्तो यसमा यो एक किसिमको स्टेयर केस जस्तो भनौँ न है, यस्तो छ भने यसैलाई स्मुथ आउट गरिदिने हो कि है, यसैलाई स्मुथ आउट है। त्यो स्मुथ आउट भर्जन नै इन्फर्मेसन प्रिटी मच त्यही नै हो, त्यही नै इन्फर्मेसन त्यही नै हो। तर यो डेन्सिटी एस्टिमेट गर्दाखेरि चाहिँ त्यो स्मुथ, त्यो कर्भ चाहिँ स्मुथ हुन्छ कि त्यो, त्यसले गर्दाखेरि एउटा यो फङ्सन जस्तो पनि देखिन्छ है। ल, let's see यसले के भन्छ। Related to the histogram is a density plot, which shows the distribution of data as a continuous line. A density plot can be thought of as a smoothed histogram, although it is typically computed directly from the data through a अब यसमा एउटा कुरा यो हामीले होइन, अब त्यो हिस्टोग्रामलाई हामीले स्मुथ गरिदियौँ। हिस्टोग्रामको जुन स्टेयर जस्तो जुन त्यस्तो थियो, त्यसलाई चाहिँ स्मुथ गर्दा त्यो एउटा। अर्को चाहिँ कर्नल डेन्सिटी एस्टिमेसन भन्ने छुट्टै अल्गोरिदम पनि हुन्छ, त्यसले पनि निकाल्ने आखिर त्यही नै हो है। सो त्यसले
के एस्टिमेट भन्नुभएको सर?
यो के छ नि, kernel Kernel density estimation estimate है।
Kernel density estimate. Okay.
यसै यो अल्गोरिदम, यसको आफ्नै अल्गोरिदम छ।
ए ओके।
है, त्यो अल्गोरिदम गर्दाखेरि आखिरमा आउने चाहिँ त्यही नै हो कि है। यसमा जस्तै यहाँनिर अब यसमा I think यो this are code है। Are कोडमा चाहिँ यो चाहिँ यसमा हिस्टोग्राफ निकाल्यो, हिस्टोग्राम यसरी निकाल्यो, होइन? अनि यसैको डेन्सिटी है, डेन्सिटी कर्भ, अनि यो both are plotted on the same plot के है। हिस्टोग्राम र डेन्सिटी एउटैमा प्लट गर्ने गर्दाखेरि this is what we get, होइन? सो भनेपछि अब यो पछाडिको चाहिँ हिस्टोग्राम ब्ल्याकवाला अनि blue is the kernel density estimation है, कर्नल।
सो यो डेटा रिप्रेजेन्टेसनमा डेन्सिटी एस्टिमेसनको कुनै भ्याल्यु छ? लाइक हिस्टोग्राम जुन युज गरे पनि, अल्टरनेटिभ युज गर्दा पनि हुन्छ कि लाइक?
ओके, यस्तो छ। अब यसमा एउटा फरक के छ भन्दाखेरि यो कर्नल डेन्सिटी एस्टिमेसनमा के हुन्छ भन्दाखेरि यसमा यो why axis छ नि, यसमा यहाँ काउन्ट हुँदैन, यसमा डेन्सिटी हुन्छ यो भनेको।
ए okay, got it, got it, got it, got it.
है, अनि यसमा यो भनेको के हो भन्दाखेरि यसको यो डेन्सिटी भन्नाले टोटल डेटाको कति पर्सेन्ट, कुन कति पोर्सन, कति कति पोर्सन।
ए ओके, कति पर्सेन्टेज।
कति पोर्सन है, अथवा त्यही है, टोटल डेटाको यो हरेकलाई त्यो हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा हरेक डेटाको
फ्याक्ट नम्बर भयो, हजुर।
यो चाहिँ त्यो एक्चुअल भ्याल्यु है, कतिवटा होइन, वटा होइन। अनि तलको चाहिँ कर्नल डेन्सिटी एस्टिमेसनमा के हुन्छ भन्दाखेरि यो चाहिँ यसले के दिन्छ भन्दाखेरि यसले यो Percentage portion, यस है।
percentage portion.
भनेपछि जस्तै होइन, सो अब यसमा जति डेटा छ, जस्तै हामीले यो सबै जोड्यो होइन, यसमा अल डेटाहरू कति छ होइन, यो सबै त्यो डेटाहरू सबै जोडेर होइन, अथवा यो फ्रिक्वेन्सी टोटल कतिवटा छ है, यो हरेकमा यो प्लस यो प्लस यो प्लस यो प्लस, त्यसले टोटल दियो। अनि हरेकलाई त्यो टोटल डिभाइड गरिदियो कि हरेकलाई टोटललाई दियो भने जस्तै यहाँ 20वटा डेटा छ फर इक्जाम्पल भन्यो भने अब हाइएस्ट पोइन्ट 100 हुन्छ होइन, त्यसपछि त्यही हुन्छ, त्यही प्रपोर्सनमा आउँछ। त्यो किन गरिन्छ भन्दाखेरि पछि चाहिँ जस्तै यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरू है, अब पछि हामी यही कुरा हामी प्रोबेबिलिटीमा गर्छौँ कि है। अब अनि धेरै कुराहरू प्रोबेबिलिटीमा गर्नुपर्ने हुन्छ, अनि यो चाहिँ प्रोबेबिलिटी भन्न जान्छ कि है, प्रोबेबिलिटी त्यसलाई हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ है। त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन पछि हामी नर्मल डिस्ट्रिब्युसनहरू कुरा गर्छौँ है, uniform distribution, normal distribution, binomial होइन, यो विभिन्न डिस्ट्रिब्युसन्सहरू छ होइन। त्यो डिस्ट्रिब्युसन्सहरूमा के भन्छ भन्दाखेरि त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरू हो। त्यसले गर्दा त्यसको why axis यहाँ चाहिँ प्रोबेबिलिटी हुनुपर्छ कि है। अनि यो करेन्ट डेन्सिटी एस्टिमेसनले चाहिँ त्यो प्रिटी मच त्यो जुन प्रोबेबिलिटी डिस्ट्रिब्युसन है, त्यसको कर्भ दिन्छ कि है। अनि त्यसमा यो
यो हरेक पोइन्ट भनेको चाहिँ लाइक त्यो इच बिनको frequency divided by total frequency हुन्छ।
Yes, total number of data.
Frequency.
Total number of data हो है। त्यो यो चाहिँ अनि यसले चाहिँ अब यो पछि अब हामी फ्रिक्वेन्सी, के अरे, यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन्सहरू बारेमा जब एक्सप्लेन गर्छु, त्यति बेला चाहिँ अब त्यति बेला यही यति बेला अनि यसको सिग्निफिकेन्स थाहा हुन्छ है, किनभने किन हामी यसो डेन्सिटी गर्छौँ भनेर है। Like anyway, so kernel density estimation भनेको सिम्पली यो भयो, होइन? ओके, अब यसको की आइडियाजहरू हेरौँ। The frequency histogram plots frequency output, frequency counts है, on the y axis है। एज you स, हिस्टोग्राममा y axis चाहिँ के हुन्छ? काउन्ट हुन्छ, which is the frequency, how many times they occur है। And the x axis चाहिँ भेरिएबलको भ्यालु भइहाल्यो है। We have seen that है। जस्तै यो केसमा पपुलेसन, होइन? यो त एक्स एक्सिसमा भ्याल्यु के हो त? पपुलेसन हो। अनि why axis के हो त? फ्रिक्वेन्सी, होइन? ओके, फ्रिक्वेन्सी भन्नुको काउन्ट है, फ्रिक्वेन्सी भन्नु नै काउन्ट हो। ओके, सो अनि त्यसपछि frequency table is a tabular version of the frequency counts है। अनि त्यो a box plot with the top and bottom box at 75 and 25th percentile. I think यो त हामीले गरिसक्यौँ, देखिसक्यो। And density, होइन, density plot is a smoothed version of a histogram. It requires a function to estimate a plot based on data. Multiple estimates are possible, of course. Okay, अब हामी अलिकति let's talk little bit about, अब अहिलेसम्म जति पनि अब यो माथिको डेटा, त्यो चाहिँ न्युमेरिकल डेटाको कुरा गऱ्यौँ है। यो जति पनि हामीले गऱ्यौँ नि, यो सबै न्युमेरिकल डेटा। जस्तै हामीले अस्ति डेटालाई दुई भागमा विभाजन गर्न सकिन्छ, होइन? न्युमेरिक र क्याटेगोरिकल, होइन? भनेपछि यो माथिको चाहिँ न्युमेरिक डेटाको कुरा गऱ्यो। अहिलेसम्म हामी जति पनि कुरा गऱ्यौँ, त्यो चाहिँ न्युमेरिक डेटासँग सम्बन्धित भयो। हिस्टोग्राम, यो सबै भनौँ न, के अरे, बक्स प्लटहरू, होइन, डेन्सिटी एस्टिमेट सबै चाहिँ के छ भन्दाखेरि they are related to numeric data है। अब what about the categorical data है? क्याटेगोरिकल डेटामा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है। अब क्याटेगोरिकल डेटामा अब हाम्रो टुल्सहरू के के हो त, होइन? त्यो मेट्रिक्सहरू के के हो है? सो त्यसलाई एक्सप्लोर गरौँ अलिकति। अब यसमा यो मोड भन्ने अफकोर्स तपाईँ सुन्नुभएकै छ है।
The most number of times हजुर।
है, yeah, okay, the most commonly occurring. यो चाहिँ क्याटेगोरिकल डेटा मात्रै हुन्छ है। फेरि यो चाहिँ हाम्रो न्युमेरिक डेटा मा हुँदैन है। क्याटेगोरिकल डेटामा चाहिँ मोड है, त्यो कुनै पर्टिकुलर भ्याल्यु को which one occurs the most in overall data है। ओके, त्यो चाहिँ मोड भयो। And there is another one, something called expected value भन्छ है। It's very much like the mean नै हो। एक्सपेक्टेड भ्याल्यु भनेको हामीले त्यसलाई इन्फर्मली भन्नुपर्दाखेरि एक्सपेक्टेड भ्याल्यु चाहिँ क्याटेगोरिकल केसमा भयो, किनभने क्याटेगोरिकल केसमा हामीले मिन निकाल्न मिल्दैन होइन? क्याटेगोरिकल केसमा मिन निकाल्न मिल्दैन गर्दाखेरि त्यसलाई हामी एक्सपेक्टेड भ्याल्यु भन्छौँ। र क्याटेगोरिकल केसमा चाहिँ यस मिन यो एक्सपेक्टेड भ्याल्यु भनेको मिन नै हो, तर वेटेड मिन हो है, वेटेड मिन हो। यसको will see है, यो कसरी निकाल्ने ठ्याक्कै अहिले हामी कभर that है। अनि अर्को चाहिँ बार चार्ट है। अब त्यो चाहिँ जस्तै हिस्टोग्राम भने जस्तै अब यसमा चाहिँ बार चार्ट हुन्छ है। अब यसमा हिस्टोग्राम चाहिँ न्युमेरिक डेटामा, क्याटेगोरिकल डेटामा चाहिँ बार चार्ट है। बार चार्टमा चाहिँ त्यो हरेक पोसिबल भ्याल्युजहरू हुन्छ नि, त्यो कति टाइम्स अकर गर्छ त, कतिवटा है त्यसको है। We'll see some examples यसको पनि। अनि त्यसपछि पाइ चार्ट है। पाइ चार्ट भनेको बार चार्ट र पाइ चार्ट they pretty much एउटै इन्फर्मेसन they are, होइन, देखाइरहेको हुन्छ। त्यो खालि रिप्रेजेन्टेसन मात्रै फरक हो। बारमा चाहिँ है सिधा सिधा बारहरू हुन्छ, पाइ चार्टमा त्यही कुरा सर्कलमा प्रोपोर्सनमा देखाइरहेको हुन्छ है, एङ्गल प्रोपोर्सनमा। ओके, सो अब यसको we'll see some examples. Okay, अब जस्तै बाइनरी भेरिएबल है। बाइनरी भेरिएबल भन्यो भने अब क्याटेगोरिकलभित्र, क्याटेगोरिकलमा बाइनरी हुन्छ है। Binary is one of, होइन? अनि बाइनरी भेरिएबलमा चाहिँ के छ भन्दाखेरि, getting a summary of binary variable or a categorical variable with few categories is fairly easy है। We just figure out the proportion of ones or of important categories है। जस्तै यसको यो भनेको मतलब के भन्दाखेरि, जस्तै हाम्रो बाइनरी डेटा छ भने हाम्रो अप्सन्सहरू दुईवटा मात्रै हुन्छ नि त, होइन? यस अर नो भनौँ न, होइन? अब त्यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई वान, नोलाई जिरो, होइन? त्यस्तो गऱ्यो भने हामीले, होइन, त्यसमा त्यो वानहरू कतिवटा छ है, त्यति मात्रै निकाल्यो भने, होइन, त्यो हामीलाई त्यसले चाहिँ त्यो proportion of ones, proportion of yes भनौँ न एक किसिमले, होइन? त्यो चाहिँ देखाउँछ। त्यो चाहिँ एकदम सजिलो छ है। सिम्पली भए जतिको भएभरिको डेटालाई हामीले जोड्यो। जस्तै फर इक्जाम्पल, यसको भनेको मतलब के भन्दाखेरि त्यो त्यति छैन, त्यही पनि यो आइहालेको हुनाले क्विकली एउटा इक्जाम्पल दिइहाल्यो। यसको मतलब के भन्दाखेरि, जस्तै क्विकली एउटा एकदम क्विक इक्जाम्पल है त। जस्तै हाम्रो डेटामा है, ल जस्तै मेल र फिमेल ल, होइन, जस्तै जेन्डर है, जेन्डर छ है। अब त्यसमा चाहिँ हाम्रो ल भनौँ न पाँचवटा डेटा छ है। एउटा चाहिँ मेल छ, अर्को फिमेल छ, फेरि फिमेल छ, फेरि मेल छ, होइन, फेरि फिमेल छ है। अब यस्तो छ भने यो बाइनरी डेटा होइन, बाइनरी भनेको क्याटेगोरिकल, होइन, क्याटेगोरिकल डेटा। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि, होइन, यसलाई चाहिँ एउटालाई जिरो, एउटालाई वान दिउँ कि है। यसको हामीले मान्ने हो, होइन, मतलब सपोज भने जस्तो है। सो भनेपछि let's say male is one, female is zero है, वान जिरो भयो। भनेपछि अब मेलको प्रपोर्सन कति छ? धेरै इजी, होइन? You just count, यो सबैलाई जोडिदिउँ कि इक्वल टु टू भयो नि, होइन? Two divided by five, होइन?
five.
And that's the proportion of male होइन? ओके, एकदम सिम्पल छ कि, होइन? यो भन्न खोजेको थियो। You just figure out the proportion of ones. Proportion of ones भनेको त्यही ठ्याक्क जे जति छ ठ्याक्क जोडिदियो, divide by the total count, होइन? त्यसले it gives you the proportion of male, which is two fifths छ है। ओके, होइन, ओके। सो एनिवे, यसलाई भेटौँ। ओके, राइट। अब एउटा example, let's quickly take a look at one example here. Okay, so अब जस्तै we have, होइन, यो डेटा छ, we have this data, होइन? त्यसमा चाहिँ carrier, ATC, weather, security, inbound है। अब यसमा के छ भन्दाखेरि, अब हाम्रो यो डेटा चाहिँ it's about delay है, डिलेको कज है। What is the cause of delay, होइन भन्दाखेरि cause of delay Fort Worth Texas, के अरे डालसको है। अब त्यसमा, okay, so what is the percentage of delay है? पर्सेन्टेज अफ डिले गर्दाखेरि could be the carrier आफैको
Carrier, yeah.
एटिसीले गरेको सक्छ, वेदरले गरेको सक्छ, security. So here they are. भनेपछि यो चाहिँ के हो? This categorical data हो नि त है। भनेपछि अप्सन चाहिँ you need pick one of them, होइन? भनेपछि अब यो जुन this is a categorical data है। अब यो क्याटेगोरिकल डेटालाई हामीले सबभन्दा बेस्ट वे, अब यो चाहिँ हिस्टोग्राम, के अरे, यो फ्रिक्वेन्सी टेबल जस्तो भयो कि काइन्ड अफ, होइन? फ्रिक्वेन्सी टेबल। अब यसमा फ्रिक्वेन्सीको ठाउँमा यहाँ चाहिँ यो पर्सेन्टेज आयो, होइन? अब यसैलाई हामीले के गर्नु, जस्तै हामीले we took the frequency table है, अघि न्युमेरिक केसमा के, होइन? We took this frequency table and we produced a graphical format है, which is the histogram, होइन? भने सेम त्यस्तै त्यस्तै, होइन? यो चाहिँ इक्विभ्यालेन्टली अर, होइन, यो चाहिँ एनालोगसली भनौँ, एनालोजीको रूपमा लिँदाखेरि, सो यो चाहिँ histogram, sorry, not histogram, this is like the frequency होइन?
Bar chart. Frequency table. हजुर।
Like we can take this frequency table like data, होइन? टेबुलर डेटा हो नि त त है। And we can take this and turn it into a bar chart, होइन, which is right here, होइन? यो चाहिँ बार चार्ट, होइन?
सो यो चाहिँ बार चार्ट भयो। ओके, अब यसमा अब हिस्टोग्राम बार चार्टको केही केही डिफ्रेन्सेसहरू है। बार चार्ट रिजेम्बल्स हिस्टोग्राम, हिस्टोग्राम जस्तै जस्तै छ होइन, तर एउटा के छ भने हिस्टोग्राममा यो ग्याप थिएन होइन। ओके, यसमा ग्याप छ है। यसमा क्लियरली डिभाइड। अब हिस्टोग्राममा के छ भन्दाखेरि जस्तै यहाँदेखि यहाँसम्म यसको लगत्तै अर्को आइहाल्छ क्या फेरि।
अर्को आइहाल्छ, हजुर।
अर्को आइहाल्छ, त्यो न्युमेरिकल डेटा भएको हुनाले त्यो उनीहरू टाँसिन्छन् है त्यो। ओके, अनि ओके, सो वान ओके यो भयो होइन। सो एनिवे, सो अब यसलाई हामी फ्याक्टर भ्यारिएबल पनि भन्छ है बाई the way. यो चाहिँ यो फ्रिक्वेन्टली युज हुने टर्म हो कि।
ए ओके।
यो जस्तै यो यिनीहरू फ्याक्टर्स हुन् कि, फ्याक्टर भ्यारिएबल।
हजुर हजुर
यो the variable itself factor variable हो। And these are the factors है, factor factor factor, पाँचवटा फ्याक्टर्स है, यस्तो हुन्छ है। ओके, सो ओके, सो त्यो अब यो जुन डिले छ that is a factor variable है। त्यो चाहिँ सुनि एकदम यो धेरै लिट्रेचरमा है, किताबहरूमा होइन धेरै नै युज हुने फ्याक्टर भेरिएबल भन्ने युज गर्छ है। ओके, सो अब मोड we know है, mode is the value or values in case of a tie होइन, टाई भयो भने मोर देन वान पनि हुन्छ मोड है, that appears most often in the data. जस्तै यसको मोड के त भन्दाखेरि इनबाउन्ड is the मोड, किनभने यो चाहिँ हाइएस्ट छ होइन। जस्तै यो र यो हाइएस्ट चाहिँ अब यो र यहाँ दुईवटा भयो भने त्यसको मोड दुईवटा हुने भयो है। जस्तै फर इक्जाम्पल it यो चाहिँ होइन, it could be all the way up here बराबर छ भन्यो भने दुईवटा है, त्यो मल्टी मोडल हुनसक्छ। ओके, सो यो पनि भयो। अब एक्सपेक्टेड भ्यालुको अलिकति क्विकली कुरा गरौँ है। सो एक्सपेक्टेड भ्याल्यु भनेको चाहिँ ओके, सो यो चाहिँ again it's equivalent of a mean है। मिन न्युमेरिक डेटामा मिन थियो भने अब हाम्रो क्याटेगोरिकल डेटामा एक्सपेक्टेड भ्याल्यु हुन्छ है। ओके, सो भनेपछि जस्तै अब एउटा इक्जाम्पल है, एउटा इक्जाम्पल दिएको छ। Special type of categorical data is data in which categories represent or can be mapped to discrete values of यो भइहाल्यो। जस्तै एउटा example, marketer for new cloud technology, for example, offers two levels of service. One is priced at $300 per month, another at $50 per month.
$50 per month.
Okay, so the marketer offers free webinars to generate leads, and the firm figures that 5% of attendees will sign up for $300 service, 15% for $50 service, and 80% will not sign up at all. Right? This data can be summed up for financial purposes in a single expected value. है, अब जसमा कि here's the rule है, रुल सिम्पल छ है। के गर्ने भन्दाखेरि multiply each outcome by its probability of occurring
Occurring also.
है, and then sum these values, that's it है। ओके, भनेपछि एन्ड then जस्तै अब यसको आन्सर चाहिँ कति $22.5 per month हुन्छ। And here's the calculation. Expected value के त भनेपछि $300 साइन अप गर्ने प्रोबेबिलिटी 5%को छ, होइन, 0.05, 0.05 times 300 plus $50 है, people who might buy, who are likely to buy with $50 per month service.
5%. Yeah.
चाहिँ 15% छ।
15%.
होइन, 80% will not, will buy for $0.
$0. Yes.
है, ओके, सो त्यसले गर्दाखेरि when you calculate this, you get 22.5, which is the expected value.
Expected value.
होइन, expected value.
Makes sense.
So okay, and it's like the mean है, it's like the mean. Okay, ल अब चाहिँ यहाँ अब सो फार यो चाहिँ we quickly skimmed है। ल त्यो त्यति एकदमै होइन कम्प्लेक्स कन्सेप्ट छैन, त्यसले गर्दाखेरि अब चाहिँ अलिकति थोरै कम्प्लेक्सिटी आउँछ यहाँ है।
छैन, हजुर।
अब यहाँनिर now we gonna talk about
correlation.
है, कोरिलेसन। त्योभन्दा अगाडि we talk about covariance है। कोभेरियन्स चाहिँ किताबमा ल्याएँ, यसमा छैन रहेछ, बट कभर है। कोभेरियन्स, त्यो कोभेरियन्सबाट कोरिलेसन आउने हो कि खासमा। अनि यसले चाहिँ एउटैमा बन्डल गरेको छ। I will treat it in separately है, सेपरेटली ट्रिट गर्छु।
Yes, sir.
ओके, सो अब पहिलो कुरा अब what is कोभेरियन्स, त्यहाँबाट स्टार्ट गरौँ है त। सो कोभेरियन्स भनेको के हो त भन्दाखेरि है, कोभेरियन्स भनेको अब सो फार हामीले जति पनि अहिले जति पनि एनालिसिस गऱ्यौँ नि योभन्दा अगाडि, जस्तै योभन्दा अगाडि जस्तै हिस्टोग्राम है,
हजुर। हजुर।
होइन, सो हामीले अहिलेसम्म जति पनि गऱ्यौँ, जस्तै mean, median, whatever, so far हामीले अहिलेसम्म जति पनि हामीले मेट्रिक्सहरू है, त्यो मेजर्सहरू हेऱ्यौँ है, स्ट्यान्डर्ड डिभिएसन भन्यो भने, भेरिएबल भने पनि, भेरिएबिलिटी भने पनि होइन, बक्स प्लट भने पनि, हिस्टोग्राम भने पनि, जे भने पनि, we are just looking at one variable होइन, आउट अफ मेनी भेरिएबल्स हामीले हरेक होइन एकचोटिमा we just looking at one variable. जस्तै एजको एउटा मिन होला होइन, अथवा हाइटको मिन होला सी होइन, छुट्टा छुट्टै निकाल्नुपर्ने हुन्छ नि होइन। ओके, सो भनेपछि यो चाहिँ युनिभ्यारिएट एनालिसिस भयो कि भने एउटा मात्रै भेरिएबलको एनालिसिस अहिलेसम्म गरेको। अब हामी अलिकति अपग्रेड हुँदैछौँ है। सो we can analyze अब not just one variable but we'll analyze two variables है। ओके, अब टु भेरिएबल्समा ओके, अब यो दुईवटा भेरिएबल्सहरू not in isolation अब है, अब यो दुईवटा भेरिएबलहरूको रिलेसनसिप के छ है, so that's what we want to know के है। ओके, सो त्यसको लागि अब हामीलाई के चाहिन्छ भन्दाखेरि कोभेरियन्स र कोरिलेसन है। सो अब दुईवटा भेरिएबल कसरी भ्यारी, अब त्यो नाममै छ कि, नाममै छ है। ओके, नाममै छ, त्यो के हो त, कोभेरियन्स छ नि त है। कोभेरियन्स भनेको को भनेको सँगै होइन, को पाइलट होइन, को वर्कर है भने जस्तै, they at least no single त होइन नि, एकजना मात्रै हुँदैन। को भन्ने बित्तिकै there is another person as well होइन, there is a partner होइन, there is another entity involved है। ओके, भनेपछि को त्यहाँबाट होइन भेरिएन्स है, भनेपछि how do they vary together, उनीहरू कसरी एकअर्कासँग कसरी भ्यारी गर्छ, what is the relationship between them है, त्यो कुरा चाहिँ केले दिन्छ भन्दाखेरि कोभेरियन्सले दिन्छ।
कोभेरियन्स।
ओके, ल अब म कोभेरियन्सको म क्विकली एउटा डिराइभ गरेर देखाउँछु है त। ओके, सो एकदम सिम्पल छ त्यो डेरिभेसन है, सिम्पल डेरिभेसन छ। Well okay, let's derive the formula है, derivation from first principles है। जस्तै let's say हामीसँग we have अब कोभेरियन्स भने अब योभन्दा अगाडि मैले एउटा मात्रै लाइन ड्र गरेको थिएँ नि, याद छ?
हजुर हजुर सर।
किन भन्दाखेरि there was only one variable.
One variable definitely.
अब चाहिँ now we have two है, टू भनेपछि now we need another axis as well.
Axis, yes,
होइन, एउटा एक्स र एउटा वाइ चाहिँ होइन। अब let's say हाम्रो एउटा ओके जेनरल फर्ममै गरौँ है, जेनरल फर्ममै गरौँ है। अब यसमा जस्तै एउटा भेरिएबल चाहिँ एक्स र वाइ गरे पनि भयो अथवा एक्स वान एक्स टू गरे पनि भयो। ल, एक्स वान भन्ने एउटा भेरिएबल छ र अर्को एक्स टू भन्ने भेरिएबल छ है। अब त्यसमा एक्स वान एउटा इक्जाम्पल है, एक्स वान चाहिँ एज हुनसक्छ
हजुर
है, अनि एक्स टू मेबी हाइट हुनसक्छ, है।
हाइट, हजुर
ओके, अब यो दुईटा how are they vary है, एकअर्कासँग के रिलेसनसिप छ त, if there is any है। जेनरली के होला त, एज बढ्दै जाँदा होइन हाइट पनि बढ्छ होला, स्पेसली यङ जस्तै 2 वर्षको र होइन 5 वर्षको अथवा 10 वर्षको चाहिँ एज the age increase हुँदाखेरि के हुन्छ त, हाइट पनि इन्क्रिज होला होइन।
हाइट बढ्छ, हजुर हजुर हजुर। हजुर हजुर हजुर।
सो ओके, सो भनेपछि अब हामीले के गर्न सक्छौँ भन्दा let's say हामीले let's take few data points होइन, फ्यु डेटा पोइन्ट्स। अब एक्चुअल डेटामा भनौँ ल, let's say we're taking some actual data होइन। भनेपछि अब ओके 10 मिनट्स, ओके, सो यो 10 मिनट्सपछि यो अर्को एकाउन्टबाट म अर्को लिङ्क पठाउँछु।
ए अफकोर्स सर। सो त्यो एक्चुली कुन चाहिँ लिङ्क एक्चुली मलाई ठ्याक्कै त्यो है हस्, हस्।
ए हुन्छ हुन्छ, म त्यो वाट्सएप अनि ओके, सो let's see है त, जस्तै let's say we have यो छ, यो छ, ल एकदम सिम्पल, हामी तिनवटा तिनवटा मात्रै डेटा छ है। अब हाम्रो के छ भन्दाखेरि अब यो भएपछि अब हामीले के गर्छौँ भन्दाखेरि ल त यो अझै एउटा लिइदिउँ न त, अझै ल चारवटा डेटा छ है, चारवटा डेटा छ है। अब हामीले के गर्ने भन्दाखेरि यो हरेक डेटा पोइन्ट भनेको एउटा मान्छे हो नि, मान्छेको डेटा हो।
हजुर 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 हजुर।
एउटा स्याम होला, एउटा टम होला, एउटा ह्यारी होला, whatever है। यो चारजनाको डेटा छ, यसरी यसरी देखिरहेको छ कि हामीले, होइन?
हजुर।
ओके, अब हामीले के गर्नु भन्दाखेरि अब यसको कोभेरियन्स निकाल्नु छ भने हामीले के गर्छ, सबभन्दा पहिला हाम्रो फर्स्ट के भन्छ, यसको मिन निकाल्नुपर्ने हुन्छ है। मिन भन्दाखेरि यसको अब यो त टु डिमेन्सनल डेटा हो।
डिफरेन्ट भयो, हजुर।
होइन, टु डिमेन्सनल हो। भनेपछि अब हामीले के भन्छ, हरेक डिमेन्सनमा यसको छुट्टा छुट्टै निकाल्नुपर्ने हुन्छ कि है, होइन, यसको छुट्टा छुट्टै हामीले, ल म एउटा यो कलर पिक गरेँ, जस्तै यसको यसलाई चाहिँ यता यहाँ प्रोजेक्सन गरौँ है।
मिन, हजुर।
यो प्रोजेक्सन है, मैले स्ट्रेट चाहिँ भएन, तर यो 90 डिग्री हुनुपर्छ है त्यो।
हजुर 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 हजुर।
90 डिग्री हुनु पऱ्यो, होइन?
हजुर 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 हजुर।
यो चाहिँ के हो त? प्रोजेक्सन है, these are the भनेपछि यो प्रोजेक्सन गर्दाखेरि एक्स एक्सिसमा चाहिँ यो प्रोजेक्सन पोइन्ट यहाँ आयो, यहाँ यहाँ आयो, यहाँ आयो है।
projection, हजुर हजुर। यहाँ आयो, हजुर।
ओके, त्यसै गरी वाइ एक्सिसमा पनि प्रोजेक्सन गरौँ है त। सो यता वाइ एक्सिसमा प्रोजेक्सन गर्दाखेरि पनि let's see, म अर्को see if I can pick another है। ल, अब वाइ एक्सिसमा प्रोजेक्सन गर्दाखेरि ल यो एउटा यो अलमोस्ट सँगै छ है। यसमा पनि यो सबै 90 डिग्री है, यो सबै 90 डिग्री हो है। ओके, भनेपछि प्रोजेक्सन पोइन्ट के भयो त यसमा? यो यो भयो, यो भयो, यो भयो अनि यो भयो, चारवटा, होइन?
हजुर।
अब हामीले के गर्ने भन्दाखेरि अब हामीले छुट्टा छुट्टै है, अब एक्स वान है, एक्स वान, अब यो जुन यो प्रोजेक्सन छ तलको है, त्यसको मिन निकाल्नु है। भनेपछि यसको मिन निकाल्नु पऱ्यो है। त्यसको mean let's say, okay, let's say यसको मिन चाहिँ अब अराउन्ड रफ एस्टिमेट गर्दाखेरि ल यहाँनिर पर्न आयो है।
हजुर हजुर।
यो चारवटा डेटा ठ्याक्क होइन, ब्यालेन्स्ड भन्ने गरी। So let's say that is x1 bar भनौँ।
हजुर।
है, एक्स वान बार भयो। त्यस्तै गरी अब यतातिर पनि है निकाल्नु भने मेबी समवेयर अराउन्ड here.
Yeah, there, x2 bar.
यो चाहिँ x2 होइन?
x2 bar.
अब सिम्पली अब के हो त, अब भेरिएन्स निकाल्नु एकदम सजिलो छ, ए सरी, कोभेरियन्स है। अब कोभेरियन्स कसरी निकाल्ने भन्दाखेरि अब यहाँनिर फर्मुला लेखौँ है त। सो कोभेरियन्स of x1 and x2 है, यो त अब यहाँ दुईवटा छ है। Covariance between x1 र x1, covariance of x1 x2 is equal to के गर्ने भन्दाखेरि अब यसमा जस्तै अब यो एक्स, यो एक्स वान एक्स, यो एउटा पोइन्ट भयो, होइन? जस्तै यो 0.1, 0.2, 0.3, 0.4।
हजुर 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 हजुर।
नम्बरिङ गरौँ न है।
हजुर।
सो भनेपछि के भयो भन्दाखेरि अब के गर्ने भन्दाखेरि जस्तै यो एक्स र वाइ यसो गरौँ होला, त्यो एक्स यसले चाहिँ अलिकति कन्फ्युज गर्यो है, त्यसले गर्दा म एक्स वान एक्स टूको सट्टा एक्स र वाइ है, यसलाई यो त्यो डिफ्रेन्स सजिलो हुन्छ है त्यो गर्दाखेरि।
हजुर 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 हजुर। हजुर हजुर।
यसलाई चाहिँ वाइ है, यसलाई चाहिँ वाइ।
हजुर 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 हजुर।
पनि वाइ भयो है। अनि यसले गर्दा अलिकति अब हामीले सिम्पली किन यो सबस्क्रिप्टले चाहिँ फेरि यो भयो कि यो नम्बरको सबस्क्रिप्ट प्लस यसको सबस्क्रिप्ट है।
सजिलो हुन्छ। भयो, हजुर हजुर हजुर।
अलिकति कन्फ्युज गर्छु कि है। सो let's see, अलिकति यहाँ इरेज गरौँ पहिला, अलिकति टु स्लपी है। ल, okay, so let me fix it है। ओके, अब यसलाई अब के गर्ने भने एक्स र वाइ, अब सिम्पली covariance x and y होइन, एक्स एउटा भेरिएबल हो, वाइ अर्को भेरिएबल हो है।
Y
ओके, अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब जुन यो हरेक डेटा पोइन्ट छ नि होइन, यसको एक्स र होइन, x1 y1, x2 y2, x3 y3, x4 y4 छ होइन। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि अब जुन यो यहाँ होइन, यो एक्स एक्सिसमा है, यो प्रोजेक्सन हुन्छ त्यसमा के भयो त भन्दाखेरि x1 minus x bar होइन, यसलाई होइन, यो एक्स बार भयो, not x one, x bar है, x1 minus x bar.
एक्स बार। X bar, हजुर।
ओके, अनि टाइम्स है, त्यही पोइन्टको लागि y one minus y bar है, वाइ बार है, y one minus y bar भनेपछि which is त्यो डिभिएसन, सिम्पली डिभिएसन हो यो है।
हजुर। Y one minus y
X one minus x bar भनेपछि which is यो डिस्टेन्स हो है। Y one minus y bar भनेपछि यो डिस्टेन्स होइन।
हजुर हजुर।
Alright.
हजुर।
अब के गर्ने भन्दाखेरि सिम्पली जस्तै गर्ने कि प्लस अब सबै यो डिभिएसन मल्टिप्लाई गर्दै जोडिदियो कि होइन। अब नेक्स्ट के हो त भन्दाखेरि x two minus x bar होइन, x bar Times y two minus y bar होइन, एन्ड सो अन कि है।
x two हजुर। हजुर हजुर।
त्यो चारवटै पोइन्ट्सको यसरी x one minus x bar times y one minus y bar, x two minus x bar times y two minus y bar, y three minus y के अरे x three minus x bar times y three minus y bar and so on है। अब यसलाई कम्प्याक्ट फर्म, अब समेसन फर्ममा लेखौँ है। यसरी लेख्नै परेन होइन, यो त खालि यो चाहिँ एक्सपेन्डेड फर्ममा भयो होइन। यसैलाई क्विकली एकदम कम्प्याक्ट फर्ममा लेख्दाखेरि के हुन्छ? समेसन होइन, भनेपछि XI, किनभने जेनरल फर्ममा आई भयो होइन, xi minus x bar times yi minus y bar होइन।
x minus x x minus xi.
अनि I goes from वानदेखि एनसम्म भनौँ है।
एनसम्म।
एनवटा डेटा पोइन्ट छ भने सम्झौँ।
हुन्छ, हजुर हजुर हजुर।
हाम्रो केसमा एन इक्वल टु फोर भयो होइन।
फोर, हजुर हजुर हजुर।
होइन, अनि यो सबैलाई हामीले केले डिभाइड गर्ने भन्दाखेरि एन माइनस वानले डिभाइड गर्ने।
एन वानले, हजुर।
अगाडि राख्न पाइयो नि त। यो भनेको यो होल थिङलाई एन माइनस वानले डिभाइड गर्ने हो नि त।
हजुर हजुर हजुर।
And this is the covariance है, कोभेरियन्स
Covariance.
होइन, भेरी सिम्पल छ।
Very simple.
Okay, अब डेरिभेसन त सिम्पल रहेछ है।
हजुर हजुर।
है, फर्मुला निकाल्न त एकदम सजिलो रहेछ है।
सजिलो।
होइन, अब यसको इन्टरप्रिटेसन, मेन कुरा इन्टरप्रिटेसन हो है। है, अब कोभेरियन्समा के म्याटर गर्छ भन्दाखेरि only thing that matters in covariance is the sign है। ओके, जस्तै भेरिएन्सको केसमा होइन, नेगेटिभ आन्सर आउँछ कि आउँदैन होला?
आउँछ सर, आउनुपर्छ I गेस।
आउँछ। भेरिएन्समा आउँछ?
यसरी भेरिएन्समा आउँदैन।
भेरिएन्समा आउँदैन, यस, होइन, भेरिएन्समा
आउँदैन सर, स्क्वायर हुन्छ, सरी।
यस, होइन।
स्क्वायर हुन्छ।
होइन, ओके।
हजुर।
तर कोभेरियन्समा चाहिँ कहिले पोजिटिभ कहिले नेगेटिभ आउँछ कि होइन, किनभने सिम्पली यसमा हामीले न स्क्वायर गरेका छौँ न एब्सोल्युट गरेका छौँ।
एब्सोल्युट गरेको छ, हजुर हजुर हजुर।
होइन, भनेपछि नेगेटिभ आउने सम्भावना पनि छ नि त्यहाँ।
हजुर हजुर। छ छ छ छ।
होइन?
डेफिनेटली।
सम नम्बर होइन, यो क्यालकुलेट गर्दा केही नम्बर आउँछ है, कहिले पोजिटिभ आउला कहिले नेगेटिभ।
नेगेटिभ आउनु, हजुर।
होइन, भनेपछि अब यसको मिनिङ नै त्यसमा छ कि कोभेरियन्सले पोजिटिभ दिन्छ कि नेगेटिभ दिन्छ, त्यो अनुसार चाहिँ हामीले यो दुइटा भेरिएबलको रिलेसनसिप हामीलाई थाहा हुन्छ कि होइन। अब त्यो कसरी त म त्यो बुझाउँछु है त। ओके, अब त्यसमा के हुन्छ भन्दाखेरि अब यसलाई I think we can delete this है। ओके, अब यसलाई डिलिट गरौँ। अब लेस देन वान मिनट। अब यसो गरौँ, यसलाई यही नै
हुन्छ सर, हुन्छ, डेफिनेटली अर्को।
एड गरौँ अनि अर्को लिङ्क पठाइदिइहाल्छु है।
Of course, thank you sir.
Thank you.